कहाँ देख्नुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ लोकतन्त्र?
ओभरअल रूपमा चाहिँ नि असन्तोष गर्न पर्ने कुरा छैन। जुन किसिमको राजनीतिक एउटा परिवर्तनको बाटो बन्यो, परिवर्तन भयो, त्यसमा चाहिँ नि असन्तोष गर्न पर्ने केही कुरा छैन। तर यसको जुन फङ्सनल पार्ट छ, यसले जसरी काम गर्नु पर्थ्यो, सबभन्दा ठुलो गुनासो चाहिँ नि त्यहाँनिर हो।
लोकतन्त्रमा हाम्रा शासकहरू कति लोकतान्त्रिक छन्?
सबैभन्दा समस्या त्यही नै छ जस्तो मलाई पनि लाग्छ। त्यो अधिकार प्राप्तिको लामा आन्दोलनमा पनि संलग्न भएका दलहरू अथवा नेताहरूको जो क्रियाशीलता, जुन कार्यान्वयन पक्ष छ, त्यहाँनिर नै सबभन्दा ठुलो समस्या भएको छ।
हाम्रो पोलिटिक्स किन यस्तो भएछ? टुक्रा टुक्रा जम्मै भाँचिएको राजनीति छ, किन होला त? यत्रो जनमत बोकेर आउँदैछन् चुनावपछि, अनि त्यो जनमत त्यो तत्कालै भाँचिन थाल्छ। हेर्नुहोस्, भयङ्कर ठुलो फ्रेगमेन्टेसन।
त्यो भनेको उसको प्रायोरिटी के, फोकस के हो?
चुनावको बेलामा मुलुकको अवस्था पोलराइज हुन्छ, संसारभरि पोलराइज हुन्छ। हेर्नुहोस्, हरेक मुलुकमा पोलराइज हुन्छ, ध्रुवीकरण हुन्छ।
अन्डरस्टुड।
त्यो ध्रुवीकरण सिद्धान्तमा हुन्छ, नीतिमा हुन्छ, कार्यक्रममा हुन्छ। हाम्रो ध्रुवीकरण तिमी कि म, तँ कि म भन्ने मात्रै ध्रुवीकरण छ। हेर्नुहोस्।